Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु भदौ 27 गते रिलिज हुँदैछ दुईटा मुभी र कुन मुभीले कति बक्स अफिस कलेक्सन कमाउन सक्छ र कुन फिल्म हजुरले हेर्न पर्छ भन्ने सबै अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गर। भदौ 27 गते दुईटा मुभी रिलिज हुँदैछ, पासपोर्ट र हिरो नम्बर 1। र दुईटै मुभी धेरै नै राम्रो र कमेडी र एक्सन देख्न सक्नुहुन्छ भने हिरो नम्बर 1 र पासपोर्ट मुभीमा हजुरले सस्पेन्स पनि धेरै नै राम्रोसँग देख्न सक्नुहुन्छ र दुईटै मुभीको प्रमोसन पनि राम्रोसँग चलिरहेको छ र फिल्मले राम्रो बक्स अफिस कलेक्सन कमाउँछ भन्ने अनुमान लागेको छ। र अब हिरो नम्बर 1को हिरो नम्बर एउटा कमेडी ड्रामा रोमान्टिक मुभी हो र यस मुभीमा हजुरले जयकिशन बस्नेत, एलिना रायमाझी जस्ता मुख्य कलाकार देख्न सक्नुहुन्छ र फिल्मका डिरेक्टरका नाम जयकिशन बस्नेत जो हुन्। र फिल्ममा हजुरले कमेडी देख्न सक्नुहुन्छ भने एक्सन सिनहरू पनि धेरै नै देख्न सक्नुहुन्छ र फिल्मको ट्रेलर पनि आइसकेको छ र धेरै मान्छेले यस मुभीको ट्रेलर पनि हेरिसक्नु भएको छ र धेरै मान्छेलाई यस मुभीको ट्रेलर पनि धेरै मन परेको हुनेछ। र फिल्ममा हजुरले एक्सन सस्पेन्स देख्न सक्नुहुन्छ भने जयकिशन बस्नेतको कमेडी रोलहरू पनि यस मुभीमा राम्रोसँग देखाइएको छ र 14वटा फाइट सिन हेर्न सक्नुहुन्छ भने 4वटा गीत सुन्न सक्नुहुन्छ। र फिल्म पनि भदौ 27 गते रिलिज हुँदैछ र हजुरलाई कमेडी मुभीहरू मनपर्छ भने यो मुभी हिरो नम्बर 1 हजुरले सिनेमा हलमा गएर पनि हेर्न सक्नुहुन्छ। र अर्को मुभीको नाम हो Passport। Passport upcoming drama comedy thriller romantic movie हो र यस मुभीमा हजुरले सन्नी लियोनी, अनुप विक्रम शाही, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा जस्ता मुख्य कलाकार देख्न सक्नुहुन्छ र फिल्मका डिरेक्टरका नाम सम्राट बस्नेत हुन्। र फिल्ममा हजुरले अनुप विक्रम शाहीलाई भिलेनको रोलमा देख्न सक्नुहुन्छ भने विक्रम जोशीलाई हिरोको रोलमा देख्न सक्नुहुन्छ र फेरि हजुरले भिलेनको रोलमा अनुप विक्रम शाहीलाई देख्न सक्नुहुन्छ र उहाँको डेन्जर रूप पनि देखिसक्नु भएको छ। र फिल्ममा हजुरले क्यामियो रोलमा सन्नी लियोनीलाई पनि देख्न सक्नुहुन्छ र बुद्धि तामाङ र रविन्द्र झा यस मुभीमा कमेडी रोल गरेका छन् र फिल्म धेरै नै कमेडी र एक्सनले भरिएको छ र फिल्मको ट्रेलर पनि थ्रिलर जस्तो देख्न सक्नुहुन्छ र धेरै मान्छेले यस मुभीको ट्रेलरलाई पनि मन पराउनु भएको छ। र फिल्म हजुरले यो मुभी पनि भदौ 27 गते चाहिँ रिलिज हुँदैछ। र अब भदौ 27 गते दुईटा हिरो नम्बर 1 र पासपोर्ट रिलिज हुँदैछ र हजुरको दिमागमा कुन मुभी हेर्न पर्छ भन्ने सोच्नुभएको हुन्छ। र अब हिरो नम्बर 1मा हजुरले कमेडी एक्सनहरू देख्न सक्नुहुन्छ भने पासपोर्ट मुभीमा सस्पेन्स थ्रिलर एक्सनहरू देख्न सक्नुहुन्छ। र हजुरलाई कमेडी मुभीहरू धेरै मनपर्छ भने हिरो नम्बर 1 हेर्न सक्नुहुन्छ भने हजुरलाई एक्सन सिन सस्पेन्स मुभीहरू मनपर्छ भने पासपोर्ट मुभीलाई पनि हेर्न सक्नुहुन्छ। र अब कलेक्सन कमाउँछ भन्ने मेरो अनुमानमा लागेको छ भने अब भदौ 27 गते दुईटै मुभीमा एक्सनहरू धेरै देख्न सक्नुहुन्छ र भदौ 27मा हजुरले दुईटै मुभी सिनेमा हलमा रिलिज हुँदैछ। र हजुरलाई कुन मुभी हेर्न मनपर्छ भने तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला र हजुरलाई यस मुभीको दुईटै मुभीको रिभ्यू चाहिन्छ भने तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।